दुर्गाजीको साथमा म सुरज खनाल पनि एउटा प्राविधिक हैसियतले हामी दुईजनाको सहकार्य र सहयोगले अब के गर्न सकिन्छ भनेर हामी निचोडमा चाहिँ जाँदैछौँ, होइन दुर्गाजी?
हो हो, निचोडमा जाँदैछौँ जरुर।
नमस्कार। यो अहिले हामीले किसानहरूको लागि जुन उत्पादन गरिरहेका छौँ जैविक चिज, तपाईँलाई यदि यो हाम्रो भिडियो चाहिँ राम्रो लाग्छ, मनपर्छ भने लाइक गरेर सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। जहाँ बस्नु भएको छ, जुन ठाउँमा बस्नु भएको छ, हामीसँग जे साधन स्रोत जे छ अवस्था, त्यसलाई हामीले सदुपयोग गरेर एउटा जैविक मल बनाउनको निमित्त यहाँ विभिन्न 7 आइटमको हामीले चाहिँ चिजहरू देखिरहेको छ। हाम्रै घरमा, हाम्रै गाउँघरमा उत्पादित चिजहरू छन् यहाँनिर। यहाँ पिना छ भने यहाँ तोरीको चाहिँ तिलको चाहिँ धुलो छ। यो तपाईँको के को पिठो पर्यो?
रहरी
रहरीको चाहिँ पिठो भयो यो भने यो मकैको पिठो छ यहाँ। यहाँनिर आएर मस्याङको छ भने यहाँ मासको छ।
मस्याङको यो मासको यो यहाँ हामीले अहिले तामाको एउटा सानो भाँडा देख्छौँ, यहाँ एउटा चाहिँ फलाम देख्छौँ।
अब यी सातवटा तामाको भाँडोमा राखेको फलाम पनि छौँ।
यो हामी चाहिँ यहाँ प्रयोग हुने चिजहरू
हजुर, यसरी हामीले पाँचै आइटमलाई, छै आइटमलाई मिक्स गरेर एउटा चाहिँ जैविक चिजको जैविक मल उत्पादन गर्न हामी लागि परिरहेका छौँ। यो जैविक मलको चाहिँ मेन उद्देश्य के हुन्छ भने माटोमा अर्ग्यानिक चिज चाहियो। माटोमा हावा, अक्सिजन र तापक्रम तिनवटा चिजको सन्तुलित भयो भने कुनै पनि बोट बिरुवाहरू राम्रोसँग फल्न, फुल्न, हुर्कन र बढ्नलाई सहज हुन्छ। त्यस किसिमले हाम्रो यहाँको माटोहरू कडा छ। कडा माटोलाई लुज बनाउनको निमित्त यी जीवांश चिजहरू चाहिन्छ। अब जीवांश भनेको के भन्नु होला भने हाम्रो माटोमा गणेउलाहरू छैन। सरसर्ती हेर्नु पर्दा जहाँ गणेउला हुन्छ त्यहाँ धेरै कुराहरू चाहिँ फल्न र फुल्न, बोट बिरुवाहरू हुर्कन, अन्न बालीहरू फस्टाउनलाई सजिलो हुन्छ। त्यसो भएको हुनाले गणेउला नष्ट भएर गइसकेका ठाउँहरूमा यस्ता चिजहरू हामीले प्रयोग गर्यौँ भने पछि भविष्यमा गणेउलाहरू उत्पादन हुन्छन् र बोट बिरुवाहरू फस्टाउन सहज हुन्छ, होइन दुर्गाजी?
हो। जरुर।
अब यसको बारेमा हाम्रो किसानहरूलाई पनि बुझ्नु। तपाईँ एउटा किसान हुनुहुन्छ, अहिले हामी किसानको हिसाबले तपाईँसँग कुराकानी गरिरहँदा यो मिक्स गरेपछि तपाईँले के फाइदा लिन सक्नुहुन्छ?
नमस्कार, म पेसाले अहिले किसान छु। सिभिल इन्जिनियरिङको एउटा इन्जिनियर भए पनि म किसान भएर अहिले यहाँ एउटा अनुसन्धानको रूपमा प्रस्तुत भएको छु। मेरो बगैँचामा लोकल कागतीका 1000 बोट बिरुवाहरू हुर्किँदै आएका छन्, केही फुलेका पनि छन्। ठुलो सङ्ख्यामा खेती गर्दाखेरि मल र त्यसमा चाहिने माइक्रोन्युट्रियन्टको आवश्यकता पूर्ति गर्नलाई ठुलो स्केलमा चाहिँ धनराशि खर्च हुने हुँदा त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरामा मेरो अनुसन्धान भइरहेको छ। योभन्दा अगाडि मैले धेरै प्रयास गरेँ, अलि खर्चिलो भएदेखिपछि अब यो न्यूनतम खर्चमा न्यूनतम लागतमा धेरैभन्दा धेरै माइक्रोन्युट्रियन्ट डिकम्पोज मलहरू कसरी बनाउने भन्ने कुरामा हामी गरिरहेका छौँ। यसमा अहिले मैले 4 ड्रममा मेरो चाहिँ 1000 लिटर चाहिने वेस्ट डिकम्पोजर मल बनिरहेको छ। अब यो वेस्ट डिकम्पोजर मलको सहायताबाट वेस्ट माइक्रोन्युट्रियन्ट बनाएर पातबाट स्प्रे गरेर दिने, जरामा चाहिँ सिन्चित गरेर दिने, कसरी बनाउन सकिन्छ भनेर मैले यहाँ तयारी गरिरहेको छु। हाम्रो हजुर
अब हामी यसलाई सुरुवात गरौँ मिक्स गर्नेतिर, होइन?
हजुर, यसमा यो हामी अहिले यो ड्रममा 100 लिटर, यो यसमा हामीले 100 लिटर चाहिँ वेस्ट डिकम्पोज मल, लिक्विड मल हामीले आफैले अर्ग्यानिक रूपमा प्रोडक्सन गरेको 100 लिटर वेस्ट डिकम्पोज लिक्विड मल छ, झोल मल छ यहाँ।
यसमा छ यो बोइल भएको आइरहेको छ कि छैन?
जस्तो यहाँ हलेर देखिरहन सकिन्छ, यहाँ हेर्न सकिन्छ, यहाँ 100 लिटर छ, यसमा 250 250 छ, यसमा 100 लिटर छ। अब 100 लिटरको माइक्रोन्युट्रियन्ट वेस्ट डिकम्पोज माइक्रोन्युट्रियन्ट बनाउनको लागि मैले यहाँ 2 किलो तोरीको पिना, 2 किलो तोरीको पिनाको धुलो, 2 किलो चाहिँ नि यो चाहिँ 2 किलो हाम्रो यो पिनाको धुलो हो, यसलाई हामीले यसमा हाल्दैछौँ।
पिना, हजुर,
यसलाई एउटा फङ्सन हुन्छ यसको, अर्ग्यानिक फङ्सन।
यहाँ राखौँ।
अर्ग्यानिक फङ्सनको लागि हामी यो गरिरहेको छौँ। यो 2 किलो यो पिनाको तयारी गरिरहेको छ। 2 किलो यो कालो तिललाई पिँधेर बनाएको धुलो छ, या यो 2 किलो छ, यो पनि हामी यसकोमा प्रयोग गर्छौँ।
तिल
यहाँ चाहिँ 2 किलो हाम्रो चाहिँ नि रहरीको दालको धुलो छ, यसलाई हामी प्रयोग गर्छौँ। यहाँ 2 किलो मकै, लोकल मकैको धुलो छ, यसलाई चाहिँ पिठो छ, यसलाई पनि हामी त्यहाँ प्रयोग गर्छौँ।
ओरिजिनल मकै, हजुर,
त्यस्तै यो के अरे मस्याङको धुलो हो, 2 किलो लोकल मस्याङको धुलो हो, पिठो हो, यसलाई हामी यहाँ प्रयोग गर्छौँ।
मास मस्याङ,
यो मासुको 2 किलो धुलो हो। यसमा के यो बन्ने फर्मुला के हो भने तीन प्रकारका तेलहनजन्य र 3 प्रकारका दालहलजन्य र 1 प्रकारको अन्नजन्य चिज प्लस
र एक अन्नजन्य तामाको भाँडो
तामाको मात्रा, कप्परको मात्रा पुर्याउनको लागि त्यसमा चाहिँ कप्परको मात्रा निकाल्नको लागि तामाको भाँडो एउटा सानो, आइरन मात्रा गर्नलाई यो हामी एउटा आइरनको फलामको एउटा टुक्रा हामी यहाँ प्रयोग गरेर बनाउँदैछौँ।
आइरनको मात्रालाई फुलफिल गर्न फलामको टुक्रा।
यो बन्नको लागि अब यो 7 दिनमा तयार भएको वेस्ट डिकम्पोज लिक्विडलाई हामी अब यो मिक्स गरेर यहाँ चाहिँ अक्सिजनको मात्रा फ्लो गरेर हामी 21 दिन छोडेपछि, 10 दिन छोडेपछि 10 दिनमा यो चाहिँ हाम्रो वेस्ट माइक्रोन्युट्रिएन्ट तयार हुन्छ, जो हामी बिरुवाहरूलाई चाहिने माइक्रोन्युट्रिएन्ट चाहिँ पातबाट दिने।
बिरुवालाई दुर्गाजी सूक्ष्म पोषक तत्त्वहरू थोरै चाहिन्छ तर नभई हुँदैन हैन।
नभए हुँदैन, हो फुलफिल गर्नुको लागि हो।
ती चिजहरूलाई फुलफिल गर्नको निमित्त हामी यो प्रविधिबाट प्रयोगमा ल्याउँदैछौँ।
र यसमा जैविक जीवाणुद्वारा उपचार पद्धति गरेर बिरुवामा भएका सूक्ष्म तत्त्व फलपूर्ति गर्ने र त्यसमा भएका चाहिँ फङ्गाईहरू, विभिन्न प्रकारका चाहिँ भाइरसहरू, विभिन्न प्रकारका ब्याक्टेरियाहरूलाई चाहिँ यसले नष्ट गर्छ र बिरुवा चाहिँ सबलाउँछ
बिरुवालाई स्वस्थ राख्नको लागि टन्न खानेकुराहरू पायो भने, जस्तै हामी मानव शरीर भनौँ न, हामीले हरेक कुराहरू खानेकुरा खायौँ भनेदेखि हामीलाई रोग किराहरूबाट, हामीलाई बाहिरको ब्याक्टेरिया होस् भाइरस रोगहरूबाट हामी बच्न सक्छौँ भने जस्तै बोट बिरुवालाई पनि उसले चाहे अनुसारको 16वटा पोषक तत्त्व बोट बिरुवालाई आवश्यक पर्छ।
सक्छौँ। हो,
हामीले प्रत्यक्ष रूपमा 5वटा 6वटा मात्र देखाइ हुन्छौँ, तर 7वटा पोषक तत्त्वहरू चाहिँ बोट बिरुवालाई यदि भएन भने थोरै चाहिन्छ तर नभई नहुने चाहिन्छ।
नभए हो,
त्यो चिजहरूको कमी भयो भने पात सानो हुने, बाहिरबाट ब्याक्टेरियाहरू आउने, पातमा किरा लाग्ने, टुप्पो मर्ने होइन, नबढ्ने, पोथ्रे त्यो झुम्रुङ्ग रोग लाए जसरी कुप्रो भएर बस्ने होइन, फुल फुल्छ फुल झर्ने होइन, दाना फल्छ दाना पुष्ट नहुने, यी समस्याहरूबाट हामी मुक्त हुनको लागि यो जीवांश चिजहरू निर्माण गरिदिएका छौँ।
जीवांश 16 तत्त्व भएको जीवांश जीवाणु।
चिजहरू यसले निर्माण गर्छ।
यो चाहिँ यो 100 लिटर चाहिँ नि उसको डिकम्पोजरमा, वेस्ट डिकम्पोजमा हामीले यहाँ 2 किलो तोरीको पिनाको धुलो हालिदिएको छ। तोरीको पिनाको धुलोको साथ ठाउँमा हामीले तोरीको फुलो पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हामीले यहाँ 2 किलो कालो तिलको, यो कालो तिलको धुलो हो, यो देख्न सकिन्छ, कालो तिलको धुलो हो यो। यसमा चाहिँ यो हामी यसमा हाल्दैछौँ। त्यस्तै गरी यो चाहिँ दालहलजन्य अन्तर्गत यो चाहिँ हाम्रो चाहिँ रहरीको पिठो हो।
दालको पिठोमा चाहिँ अधिकांश मात्रामा प्रोटिन हुने भएको हुनाले होइन, कार्बोहाइड्रेट, मकैबाट कार्बोहाइड्रेट उत्पादन भयो भन्छ फल्छ। त्यसपछि भनौँ न अब हामीले अन्न विभिन्न अन्नहरूमा विभिन्न आफ्नो नेचर अनुसारको पोषक तत्त्वहरू पाइन्छ भने जस्तै हरेक किसिमका दालहरूमा हरेक किसिमको पोषक तत्त्वहरू पाइन्छ।
हो,
त्यसलाई हामी सम्मिश्रणको माध्यमद्वारा हामीलाई चाहिँ कडाभन्दा कडा त्यस्तै बोट बिरुवालाई खानेकुरो सूक्ष्म पोषक तत्त्व
यो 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 मासको धुलो हो। लोकल रूपमा जे उपलब्ध छ सोहीलाई प्रयोग गरेर स्थानीय जात हो, त्यसलाई बनाइदिएछ।
स्थानीय जातका। तपाईँको नाकलाई चाहिँ पर राख्नु छ,
मासको धुलो हो,
म आन्ध्रामा खाएकै छु त्यही भएर पर्दैन,
अर्गानिक हो।
शुद्ध अर्ग्यानिकै भन्ने।
यो चाहिँ मस्याङको धुलो हो।
यो हाम्रो गाउँघरमा चाहिँ कुहिएको चिजहरूमा गडेउलाको मात्रा जति बढी भयो नि, जहाँ गडेउलाको सङ्ख्या कम हुन्छ त्यहाँको माटो चट्टान कडा हुन्छ, माटो
यो चाहिँ यो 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 हालेपछि गडेउला आफै उत्पत्ति हुन्छ, त्यस्तो छ।
आफै निस्किन्छ।
यो कार्बोहाइड्रेटको लागि मकै हाल्ने हो, आइरन र मिनरल्सहरूको लागि तिल हाल्ने हो, होइन।
तिल हाल्ने हो,
यो चाहिँ थोरै यहाँ जिङ्कको धुलो ल्याइएको छ, यो जिङ्कको मात्रा पनि पुरा होस् भनेर।
हाल्दैन
र यति गरिसकेपछि बिरुवालाई आइरन पनि चाहिन्छ।
आइरनको निमित्त।
आइरनको लागि
यसबाट निस्केका खियाहरूबाट चाहिँ आइरनको मात्रा पुरा हुन्छ भन्ने।
यो फलामको टुक्रो चाहिँ यहाँ हालेर आइरनको मात्रा, फलामलाई बिरुवालाई तामा पनि चाहिन्छ, कप्परको लागि एउटा यो हामीले तामाको भाँडै हालिदिएका छौँ, यो यहीँबाट किनिदिन्छ।
हजुर,
अब यसलाई काठले घुमाउने हो। अनि पछि चाहिँ हामी यो कम्प्रेसरबाट अक्सिजन दिएर यहाँ ब्याक्टेरिया गर्छौँ।
पहिलो चरणमा चाहिँ मिक्स गर्नको निमित्त
मिक्सको लागि काठको
अलि अगाडि जानुपर्छ।
यसलाई जहिले पनि एक 12 पटक यता, 12 पटक यता घुमाएपछि 12 पटक अर्को एन्टी क्लकवाइज घुमाउनुपर्छ।
अब यो उम्लेको ठाउँ देखाउनु त, त्यहाँबाट यस्तो, त्यहाँबाट बिस्तारो यता ल्याउनुहोस्। हो,
यसो गर्दा घुलेन भने हातले पनि घुलाउनु सकिन्छ। त्यो
नराख्नुहोस् न हात, पुरै नराख्नु,
यसलाई अब डल्ला डल्ला परिगयो।
छोडिदिनु। यो चाहिँ हाम्रो सिन्धुली जिल्लाको कुन ठाउँमा पर्यो?
सिन्धुली जिल्लाको 3 पाटन गाउँपालिका वार्ड नम्बर 1 विष्णुमाया अर्गानिक कृषि फर्म भएको
छरछरे।
छ अरे।
छरछरे भन्ने ठाउँमा हो। विष्णुमाया अर्गानिक कृषि फर्मबाट सिन्धुली जिल्लामा पहिलो पटक यो जैविक प्रविधिबाट मल प्रडक्सन गर्ने, अब सूक्ष्म लवण तत्त्वहरू प्रडक्सन गर्ने, सूक्ष्म चाहिँ पोषक तत्त्व उत्पादन गर्ने काम गरिरहेको छु। यो सिन्धुली जिल्लाको पहिलो।
यसलाई।